नमस्कार साथीहरू, आजको भिडियोमा हामी नेपालमा थोरै मात्र मानिसले चिनेको तर धेरै फाइदा हुने फल लोंगन खेतीको बारेमा जानकारी दिनेछौँ। यसको वैज्ञानिक खेती कसरी गर्ने, उत्पादन कति हुन्छ, लगानी कति गर्नुपर्छ र नाफा कति हुन्छ लगायत सम्पूर्ण जानकारीको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। लोंगन एक प्रकारको उष्ण प्रदेशीय फल हो जुन लिची जस्तै देखिने र स्वादमा पनि मिल्दोजुल्दो हुन्छ। यो फल विशेष गरी थाइल्यान्ड, भियतनाम, चीन जस्ता देशहरूमा निकै प्रसिद्ध फल हो। अहिले नेपालको तराई तथा मध्य पहाडी क्षेत्रहरूमा यसको सम्भावना एकदमै राम्रो छ। नेपालमा यो फलको कम्पिटिसन एकदमै कम छ र यसको भण्डारण क्षमता पनि एकदमै राम्रो छ। लोंगन फल लिचीभन्दा पछि साउन भदौमा पाक्छ। जति बेला बजारमा लिची सकिसकेको हुन्छ त्यो बेलामा यसलाई राम्रो मूल्यमा बिक्री गर्न सक्नुहुन्छ। यसको खेती समुद्री सतहबाट 200 मिटरदेखि 1000 मिटरको उचाइसम्म सफलतापूर्वक गर्न सकिन्छ। नेपालको तराई, चुरे र भित्री मधेसमा राम्रो उत्पादन लिन सकिन्छ। लोंगनलाई उष्ण तथा उपोष्ण जलवायु मनपर्छ। मध्यम गर्मी 20 देखि 35 डिग्री सेल्सियस तापक्रममा राम्रोसँग हुर्किन्छ। लोंगन खेतीको लागि पानीको राम्रो निकास भएको दोमट माटो उपयुक्त हुन्छ। बर्सातको सिजनमा पानी नजम्ने जमिनमा खेती गर्दा बिरुवा मर्ने सम्भावना एकदमै कम रहन्छ। लोंगन खेतीको लागि माटोको पिएच 5.5 देखि 6.5 हुनुपर्छ। अब रोप्ने तरिकाको बारेमा कुरा गरौँ। लोंगनको बिरुवा 8 बाई 8 मिटरको दुरीमा रोप्नुपर्छ। दुई रोपनीमा झन्डै 15-16वटा बिरुवा रोप्न सकिन्छ। एक बोटको मूल्य औसतमा 300 रुपियाँदेखि 500 रुपियाँ पर्छ। यसको रोप्ने तरिका सेम लिचीको जस्तै हो। लोंगनको कलमी बिरुवा हो भने 3-4 वर्षबाट फल्न सुरु हुन्छ, तर व्यावसायिक उत्पादन आउन चाहिँ 5 देखि 7 वर्ष लाग्छ। लोंगनको एउटा बोटबाट 30 देखि 100 केजीसम्म फल उत्पादन हुन्छ। यदि तपाईले दुई रोपनीमा खेती गर्नुभयो भने 5 वर्षपछि दुई रोपनी जमिनबाट कम्तीमा पनि 750 केजी फल उत्पादन हुन्छ। प्रति किलो 150 देखि 200 बिक्री गर्दा पनि दुई रोपनीबाट 1,12,500 रुपियाँ इन्कम हुन्छ। बोटको उमेर सँगसँगै यसको उत्पादन पनि प्रत्येक वर्ष बढ्दै जान्छ। लोंगनलाई लामो समयसम्म स्टोर गर्न सकिने भएकोले तपाईले यसलाई राम्रोसँग प्याकेजिङ गरी अनलाइनमा समेत सेल गर्न सक्नुहुन्छ। साथीहरू, तपाईलाई यो जानकारी कस्तो लाग्यो? भिडियो मन परेको छ भने लाइक, कमेन्ट र सेयर गर्नुहोस् र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।